कर्मचारीज्यूहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो सम्मान तथा विदाई कार्यक्रम, विदाई भन्दा पनि फेरि भेटौँला कार्यक्रम राखेर जुन राख्नुभयो, यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो विदाईको क्षण भनेको अलिकति भावुक हुनुपर्ने हुँदो रहेछ, पर्ने भन्दा पनि भइँदो रहेछ। म 3 दिनदेखि यही विदाई अथवा सम्मान फेरि भेटौँला कार्यक्रममा उपस्थित भइरहेको छु। लामो समयसम्म मेरो आफ्नो व्यावसायिक जीवनमा सबैभन्दा लामो समय 20 वर्षको दौरानमा बसेको यही अर्घाखाँची जिल्ला हो। झन्डै झन्डै 6 वर्ष मैले यहाँ बिताएँ। म यहाँका सबै बिरामीहरूको मन मस्तिष्कमा मुटुमा बस्न सफल भए जस्तो लाग्छ। किनभने त्यो मैले 3-4 दिन होइन, 5-6 महिनादेखि नै मेरो सरुवा अथवा पदस्थापना भइसकेपछि धेरैलाई यसको बारेमा अवगत भइसकेको थियो। सबैले बिरामीहरू आउनुहुन्थ्यो, तपाईँ जानुहुन्छ अरे, अब हामीले कसलाई इज्जत गराउने हो, हामीलाई त गाह्रो हुने भयो, यो बच्चा पेटमा भएदेखि अहिले यत्रो बनाएर यहाँ ल्याएका छौँ, तपाईँले नहेरे हुँदै हुँदैन, अरू कहाँ देखाउने हो भन्ने चाहिँ धेरै गुनासोहरू गर्नुहुन्थ्यो। मलाई त्यसले एकदमै छुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि मैले तत्काल डिसिजन गर्न सकिनँ। हुन त अब एकै ठाउँमा भन्दाखेरि पनि अब देश सङ्घीय संरचनामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन भइसकेपछि यो जुन समायोजनको क्रममा सङ्घमा परेको हो म। सङ्घ भइसकेपछि मैले चाहिँ सङ्घका हस्पिटलहरूमा जुन नियमअनुसार सङ्घीय हस्पिटलमा जानुपर्ने प्रावधान हुन्छ, त्यही अनुसार चाहिँ भरतपुर अस्पताल जुन मेरो घर नजिकै छ, त्यो अस्पताल सङ्घ अन्तर्गत परेको अस्पताल भएको कारणले गर्दाखेरि मैले त्यहाँ मागेको हो। पछि भइसकेपछि पनि अब यहाँ जुन अब मैले जुन कार्यक्षेत्रमा छु, अर्घाखाँची हाम्रो जिल्ला अस्पताल, त्यहाँ चाहिँ मेरो ठाउँमा पदस्थापना भएर कसैलाई पनि पठाएन। किनभने यो अस्पताल अहिले प्रदेश अन्तर्गतको 5 नम्बर प्रदेश अन्तर्गत अस्पताल हो र प्रदेश अन्तर्गतको अस्पतालमा प्रदेशबाट पठाउनु पर्ने थियो डाक्टर, अहिलेसम्म प्रदेशले पठाउन सकिराखेको छैन। र त्यो कारणले गर्दाखेरि पनि मैले केही समय यदि मेरो लेभलको कोही डाक्टर यहाँ आइदिए म सहज रूपमा चाहिँ यहाँबाट जान सक्थेँ, मलाई सहज मिल्थ्यो जस्तो लागेर मैले केही समय वेट गरेँ। तैपनि अब त्यो परिस्थिति तत्कालै बन्ला जस्तो लागेन र त्यो कारणले गर्दाखेरि मैले अन्तिममा आएर यो डिसिजन गरेँ। तर सङ्घमै परे पनि यदि मैले चाहेको भए, यो मैले यहाँ कुरा राख्न चाहेँ, यदि मैले चाहेको भए म चाहिँ यहाँ बस्न मिल्थ्यो। धेरै माननीयज्यूहरूले, यहाँका सांसदज्यूहरूले मलाई अनुरोध पनि गर्नुभएको थियो फोनबाट, तपाईँ जसरी पनि बसिदिनुहोस्, अर्को नाइन्जेल भए पनि केही समय भए पनि अब तपाईँको कार्यकुशलतामा हामी एकदमै प्रशंसायोग्य भएर बस्नुभएको छ, त्यो कारणले गर्दाखेरि तपाईँ बसिदिनुहोस्, यो अस्पताललाई अपग्रेड गर्नु छ, तत्काल अझै नेतृत्व लिएर बस्नुहोस् भनेर धेरै मलाई चाहिँ सांसदज्यूहरूले, यहाँको मान्यज्यूहरूले अथवा अरू व्यक्तित्वज्यूहरूले पनि भन्नुभएको थियो। तैपनि अब मैले चाहिँ अब भयो, अब आफ्नो घर परिवारबाट लामो समयसम्म म बाहिर बसेँ, अब मैले घर परिवारलाई पनि समय दिनुपर्ने हुन्छ भन्ने हिसाबले मैले चाहिँ नचाहँदा नचाहँदै पनि एकदमै अप्ठ्यारो महसुस हुँदा हुँदै पनि यो डिसिजन लिएको हो। किनभने यदि सँगै परे पनि काजमा, प्रदेशमा काजमा, त्यसपछि प्रदेशबाट फेरि यहाँ काजमा बस्न मिल्थ्यो होला होइन। अब उहाँहरूले मलाई त्यही भन्नुभएको थियो, तपाईँले चाहनुभयो भने हामी यसमा पहल गर्छौँ, तर मिल्ने नमिल्ने त आफ्नो ठाउँमा थियो, मिल्ने जस्तो लाग्छ। किनभने अहिलेको लुम्बिनी अस्पताल, लुम्बिनी प्रादेशिक अस्पतालको मेसु पनि प्रदेशमै पर्नु, अरे सङ्घमै पर्नु भएको हो र उहाँले चाहिँ होइन म यहाँ काजमा बस्छु भनेर उहाँले इच्छा जाहेर गरेपछि उहाँलाई काजमा राखेर लुम्बिनी प्रादेशिक अस्पतालको मेसु बनाएर राखिएको छ। त्यो मिल्थ्यो, तर मैले पनि चाहेको कारणले गर्दाखेरि म जान चाहेको हो। धेरै अप्ठ्यारो फिल भइराखेको छ, धेरै नराम्रो लागिराखेको छ। किनभने म यहाँ बस्दा गर्दा यहाँ जति समय बसेँ, म यहाँ एउटा आफ्नो परिवारलाई बिर्सेर यहाँका बिरामीहरूसित रमाएर बसेँ, यहाँका जनताहरूसित रमाएर बसेँ। उहाँहरूलाई मैले आफूले जानेको सेवा दिएँ। अब सबैलाई सन्तुष्ट बनाउन त सकिनँ होला, तर धेरैको मन जित्न सफल भए जस्तो लाग्छ। मैले दिन रात कुनै समय आफूलाई चाहिँ भनिनँ, जतिखेर पनि आफूले जानेको, आफूले दिमागले भ्याएको र आफूले सकेको चाहिँ सेवाहरू चाहिँ मैले जनतालाई दिएँ। त्यही नै ठुलो कुराहरू जस्तो लाग्छ। जुन चाहिँ आज यत्रो सङ्घ संस्थाहरूले चाहिँ मलाई सम्मान कार्यक्रम राख्नुभयो, त्यही नै सबभन्दा ठुलो कुरा हो। म यसमा धेरै गौरवान्वित भएको छु र यहाँहरूप्रति म ऋणी पनि छु। यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई बस्दा 6.5 वर्षसम्म यहाँ बस्दा कतैतिरबाट पनि असहयोग भएन। केही चुनौतीहरू त हुन्छन्, तैपनि मैले कहीँबाट पनि त्यस्तो असहयोगको महसुस भएको मैले महसुस पाइनँ भन्ने गरिन्छ। अर्घाखाँची जिल्ला अलि असहज जिल्ला हो, त्यहाँ त गाह्रो छ काम गर्न। त्यहाँका पत्रकारहरूले चाहिँ त्यति सहयोग गर्दैनन्, त्यहाँका राजनीतिक दलहरूले सहयोग गर्दैनन् भन्ने चाहिँ बाहिर सुन्ने गरिन्थ्यो। तैपनि म यहाँ आउँदाखेरि म सुरुमा आफूले रोजेर नै आएको हो। म परासीमा कार्यरत थिएँ र त्यसपछि मैले चाहिँ सबैलाई अब यहाँ हाम्रो डाक्टर चित्र वाग्ले तत्कालीन उहाँसित धेरै चाहिँ चिनजान थियो, स्वर्गीय चित्रप्रसाद शर्मा वाग्ले, उहाँसित राम्रो चिनजान भएको कारणले गर्दाखेरि बेला बखतमा भेट हुँदाखेरि उहाँले यस जिल्लाको बारेमा बताउने गर्नुहुन्थ्यो र त्यसबाट पनि म प्रेरित भएको थिएँ र सेवै गर्न परे बरु अब तराईको जिल्लाहरूभन्दा पहाड जिल्लातिर नै सहज हुन्छ र भन्ने हिसाबले म चाहिँ यहाँ यो जिल्ला रोजेँ। तर सुरुमा त्यही हो, मन्त्रालयले रोज जहाँ रोज्छ त्यहाँ पठाउँदैन, त्यस्तो हुन्छ। सुरुमा मैले चाहिँ भरतपुर हस्पिटल, म जहाँ त्यतिखेर मेरो बढुवा हुँदाखेरि म भरतपुर हस्पिटलमा कार्यरत थिएँ। भरतपुर हस्पिटलमा कार्यरत रहँदाखेरि म यहीँ बस्छु, यहीँ मेरो पोस्ट खाली छ भन्दाखेरि मैले भरतपुर हस्पिटल पाइनँ, मलाई परासी धकाइदियो र परासीमा गइसकेपछि फेरि पछि भरतपुर जाउँ भन्ने चाहिँ गर्दै हुनुहुन्थ्यो। भो म जान, अब भरतपुर जान्न, अब म पहाडतिर जान्छु भनेर चाहिँ मैले चाहिँ गरेको हो। म त्यहाँ छोडिसकेपछि भरतपुर हस्पिटलमा जुन अहिले मेडिकल जर्नलिस्टको पोस्ट भन्छौँ, त्यो पोस्ट अहिलेसम्म पनि खाली छ, त्यही पोस्टमा म फेरि फर्केर जाँदैछु। किनभने त्यसपछि त्यहाँ कुनै डक्टरहरू पनि जानु भएन। जुन जिपी भन्छौँ हामीले, जिपीको डक्टरहरू कोही पनि भरतपुर हस्पिटलमा जानु भएन। त्यो त्यतिखेरदेखि 6 वर्ष, 6.5 वर्षदेखि त्यो दरबन्दी खाली नै छ र त्यही दरबन्दीमा चाहिँ अहिले म जान लागेको हो। अब त्यहाँ पनि मेसु हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ, तर मैले होइन, अहिले चाहिँ अब त्यहाँ ठुलो हस्पिटल हो, 11औं तहको दरबन्दी हुन्छ, 11औं तहको मेसु हुन्छ, निमित्त मेसु भएर बस्नु चाहिँ त्यति उचित लागेन। मेरो सिनियर डक्टरहरू त्यहाँ धेरै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि अहिले मलाई त्यो समय आएको छैन। अहिले म आफ्नो पोस्टमै बसेर काम गर्छु। बढुवा भइसकेपछि हुन सक्छ मेरो दुई वर्ष पहिले नै म 11औं तहमा पुग्नुपर्ने थियो, तर यही सङ्घीयतामा गएको कारणले गर्दाखेरि जुन हाम्रो लोकसेवा नखुलेको कारणले गर्दाखेरि ढिलाइ भएको हो र केही समयपछि अब खुल्यो भने त्यसमा भइहाल्छ। र मैले भन्दै थिएँ, असहज जिल्ला भन्दा भन्दै पनि म यहाँ आएँ। यहाँ आइसकेपछि मैले ठ्याक्कै त्यसको उल्टो पाएँ। यति सहयोग भयो, यति सहयोग भयो कि सम्पूर्ण यहाँका राजनीतिक दलदेखि लिएर यहाँको जनता, यहाँको नागरिक समाज, यहाँका पत्रकारज्यूहरू जो एकदमै सहयोग गर्नुभयो मलाई, उहाँहरूकै सहयोगले, उहाँहरूकै सद्भावले, उहाँहरूकै चाहिँ कारणले गर्दाखेरि म सफल भएको जस्तो लाग्छ। म एक्लै गरेर हुन्थेन। यदि मैले गरेका काम गतिविधिहरूलाई यहाँका मिडियाकर्मी साथीहरूले जुन जनमानसमा लैदिनु भयो र त्यसैको बावजुद म चाहिँ यो स्थानमा पुगेको जस्तो लाग्छ। फेरि पनि उहाँहरूलाई म पत्रकारज्यूहरू, त्यसै गरी नागरिक समाज, यहाँका चाहिँ राजनीतिक दलहरू र सम्पूर्ण आज यो आयोजक साथीहरू हुनुहुन्छ, यहाँका चाहिँ प्राइभेट पोलिक्लिनिकहरू, हस्पिटलहरू, औषधिहरू, औषधि व्यवसाय सङ्घका साथीहरू सबैले एकदमै सहयोग गर्नुभयो। सबैको सहयोगले नै म चाहिँ यहाँ सफल भएको जस्तो लाग्छ। मैले एक्लै चाहेर एक्लै गरेर केही पनि हुने थिएन। सबैले र बिर्सनै नपर्ने मेरा अस्पतालका जुन हिजो विदाई कार्यक्रममा म बसिरहँदाखेरि म यसरी बोल्न सकेको थिइनँ। मैले सबै मेरा स्टाफहरूको अनुहारमा हेर्न सकेको थिइनँ। सबैका आँखामा आँसु मात्रै देखिरहेको थिएँ र त्यसैले पनि मलाई पनि एकदमै गाह्रो बनाएको थियो। उहाँहरूकै जुन स्टाफहरूले सहयोग गर्नुभयो, जुन स्टाफहरूले चाहिँ धेरै राम्रोसित काम गर्नुभयो, एउटा टिम वर्कमा उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। त्यही कारणले चाहिँ हामीले चाहिँ अर्घाखाँची अस्पताललाई चाहिँ जुन त्यो स्थानमा पुर्याउन सक्यौँ। हुन त अब जनताको आकांक्षा, जनताको इच्छा धेरै हुन्छ, ठुलो हुन्छ। उहाँहरूको इच्छालाई सबै पुर्याउन त मैले सकिनँ। मैले जतिसुकै भन्दा पनि उहाँहरूको इच्छालाई पुर्याउन सकिनँ। उहाँहरूको इच्छा के हुन्थ्यो भने यो अस्पतालमा सम्पूर्ण सेवाहरू यहीँबाट पाए हुन्थ्यो, यहाँ अस्पतालमा बिरामी आइसकेपछि सबै सेवा यहीँबाट भइदिए हुन्थ्यो, यहाँबाट रिफर नगरे हुन्थ्यो, यो डाक्टरले सधैँ रिफर गर्छ भन्ने कुरा पनि कहिलेकाहीँ मैले सुन्न पर्ने हुन्थ्यो। तर मेरो यति मात्र एउटा मात्र सिद्धान्त के थियो भने सकभर सामान्य केसलाई चाहिँ रिफर गर्नु मलाई जरुरत भयो जस्तो लाग्थेन। र कहिलेकाहीँ अब मेडिकल फिल्ड हो यो, हाम्रो यो मेडिकल फिल्ड भनेको कहिलेकाहीँ सामान्य रोग पनि जटिलमा पुर्याइदिन्छ, कहिले जटिल भनेको रोग पनि सामान्य जस्तो भएर निको भएर जान्छ। र त्यो त केही अपवादहरू हुन्छन्, तर धेरै जसो चाहिँ मैले चाहिँ अब यो सामान्य नै हुन्छ या भन्ने लाग्यो भने त्यस्ता बिरामीहरू हेरिराख्ने गर्थेँ। र यदि अलिक जटिल लाग्छ भने, जसलाई चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ भने त्यस्तालाई चाहिँ मैले रिफर गर्ने चाहिँ मेरो उद्देश्य हुन्थ्यो। र त्यसैलाई सिद्धान्तलाई फलोअप गरेर मैले काम गरेँ र आफूले जानेको दक्षतामा दक्ष अनुसारको चाहिँ मैले सेवाहरू दिएँ र त्यसमा सबैले साथ दिनुभयो। र अस्पताल पनि पहिलेभन्दा म सुरुमा चाहिँ भन्न चाहन्छु, बिचमा अलिकति यहाँको चाहिँ म आउँदाखेरि सुरुमा 3-4 महिना चाहिँ अलिकति अप्ठ्यारो चाहिँ फिल भएको थियो, किनभने यहाँको अलिकति माहौल चाहिँ अस्पतालभित्रकै कर्मचारीहरूको माहौल चाहिँ पनि त्यति राम्रो, मनस्थिति पनि त्यति राम्रो रहन्छ। बिचमा मनस्थिति अलिकति त्यतिखेर जिल्ला स्वास्थ्य कार्यालय थियो, सम्पूर्ण जिल्लाभरि नै हामीले चाहिँ हेर्नुपर्ने हुन्थ्यो। र यहाँका त्यति ट्रेड युनियनका साथीहरूदेखि लिएर सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पनि त्यति पहिलाको प्रमुखले गरेको कामप्रति त्यति उहाँहरू पनि असन्तुष्ट हुनुहुन्थ्यो। र त्यसले गर्दाखेरि सुरुमा मलाई अलिकति असहज थोरै यहाँको चाहिँ माहौल मिलाउनलाई चाहिँ केही समय लागेको थियो, असहज भन्दा नि केही समय लागेको थियो। अस्पतालमा एउटा बिरामी भर्ना गरिसकेपछि बिरामी भएर बस्न चाहनुहुन्थेन। एउटा बिरामी अस्पतालमा टोयलेट सोइलेटहरूदेखि लिएर सम्पूर्ण धेरै नै दयनीय अवस्थामा थियो। र त्यसपछि हामीले चाहिँ त्यसलाई विभिन्न स्रोतहरू जुटाएर र अस्पताल सुदृढीकरण कार्यक्रम अनुसार चाहिँ केही न केही सुधार गरेका छौँ। तर अब जति गर्न पर्ने हो त्यति त अझै गर्न सकेका छैनौँ। सबभन्दा गर्न पर्ने कुरा चाहिँ यस अस्पताललाई अपग्रेड गरेर 50 बेडमा लैजानु पर्ने थियो। त्यो म 5.5-6 वर्ष बस्दासम्म मैले पहल गरेँ, तर त्यो सफल हुन सकेन। अब प्रदेश स्तरबाट चाहिँ अस्पताल अपग्रेड हुँदैछ भन्ने अपग्रेड हुन्छ, किनभने अब यो प्रदेश अन्तर्गत गइसकेको छ अस्पताल। प्रदेशले त 12वटा जिल्ला मात्रै हेरे पनि हुन्छ, 12वटा जिल्ला अस्पतालहरू हेरे हुन्छ। र पहिला केन्द्र अन्तर्गत हुँदाखेरि केही गाह्रो भएको हुनसक्छ, अब प्रदेशमा भइसकेपछि केही सहज हुन्छ जस्तो लाग्छ। र त्यो बिस्तारै अझै यो अपग्रेड भइदिएमा चाहिँ यहाँका जनताले जति चाहेका छन् सबै सेवाहरू, जस्तै गाइने सम्पूर्ण विशेषज्ञ सेवाहरू चाहेका छन्, त्यो चाहिँ पूर्ति हुन्छ जस्तो लाग्छ। अहिले हामीले दिइरहेको सेवा भनेको जनरल सेवा हो, विशेषज्ञ सेवा होइन, जनरल सेवा मात्रै हो, जुन चाहिँ हामीले त्यो जनरल भनेको सामान्य उपचारभित्र पर्न आउँछ। 15 शय्याको अस्पताललाई 36 शय्यामा सञ्चालन गरेका छौँ, सबैलाई अवगतै छ। मैले विभिन्न कार्यक्रमहरूमा भन्ने पनि गरेको थिएँ। तैपनि अझै पनि धेरै गर्नुपर्ने छ र आगामी दिनमा अब म गइसकेपछि हुनसक्छ फेरि पनि यहाँ अर्को कोही प्रमुख दशौँ तहको डाक्टर, नौ दसौँ तहको डाक्टरको चाहिँ दरबन्दी हुन्छ, यहाँ उहाँ आउनुहुन्छ होला। उहाँ आएपछि फेरि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। र अन्तमा मैले फेरि पनि यहाँ सबै कुराहरू जोड्न चाहेँ। यो सम्मान कार्यक्रम राख्नुभयो, सबै चाहिँ हाम्रो आयोजकज्यूहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा थोरै अलिकति प्राइभेट क्लिनिकतिरको पनि मैले जोड्न चाहेँ। अब हामीले चाहिँ यहाँ बिचबिचमा टिका टिप्पणीहरू आउँथे, प्राइभेट मात्रै गर्यो, हस्पिटलमा केही हेरेन त्यस्तो भन्ने कुराहरू पनि आउँथे। तर मैले कहिल्यै पनि तिलकजीले भने जस्तै मैले कहिल्यै पनि आफ्नो सरकारीलाई दिनुपर्ने टाइम सरकारीमै दिएँ, त्योभन्दा धेरै नै बढी दिएँ होला। किनभने मैले बिहान दिउँसो बेलुका 3 चोटिसम्म राउन्ड नै गर्थेँ। आफूले बेलुका जाँदाखेरि पनि एकचोटि बिरामीहरूलाई हेरेरै जान्थेँ र त्यो हिसाबले पनि मैले चाहिने भन्दा बढी चाहिँ मैले टाइम दिएको छु र आफ्नो एक्स्ट्रा टाइममा मैले प्राइभेट पनि गरेको थिएँ। र जुन लुइसको लिमिटेडद्वारा सञ्चालित अर्घाखाँची पोलिक्लिनिक, जहाँ चाहिँ म जुन जसले मलाई यो प्राइभेट क्लिनिकको लागि प्लेटफर्म दियो, त्यसको लागि पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।